फेरि मृत्युलोकमा आए, संसारमा आए। अब त्यति भइसके पछाडि त अब बडा आनन्दले दैत्यहरूलाई जितेर देवताहरू रहन लागे। यता दैत्यहरू बडा दुखी भए, हाम्रो हार भयो। त दैत्यहरूका गुरु हुनुहुन्थ्यो शुक्राचार्य, आफ्ना चेलाहरूको दुःख देखेर दयाले अत्यन्त आर्द्र भए। अब दयाको भावना आए पछाडि उनले यज्ञ गराए एउटा, र त्यो यज्ञ गराएर अब यज्ञ गराए पछाडि त त्यो यज्ञमा ब्राह्मणहरूले प्रसन्न भएर एउटा यस्तो दिव्य रथ दिए बलि राजालाई, दैत्यलाई। त्यो रथमा बसे पछाडि जस्तै आओस् अगाडि हार्ने, त्यो विजय हुने, त्यो रथ लिएर गए। अब बलि राजा स्वर्गमा आक्रमण गरिदिए र स्वर्गबाट इन्द्रलाई भगाएर आफूले त्यो राज्य गर्न लागे। अब फेरि पनि देवताका हातबाट स्वर्गलोक गए पछाडि देवताकी माता अदिति अत्यन्त दुखी भइन्। मेरा छोराहरू यत्रा पराक्रमी वीर इन्द्र स्वर्गको राजा भएर पनि आज दैत्यबाट पराजित भए, हारे। बडा दुःखको कुरा, आमा छोराहरूको हार भए पछाडि आमालाई दुःख हुन्छ। एसएलसीमा छोरो फेल भयो भने त आमा दुखी हुन्छन्, झन् राज्य गद्दीबाट हटे, बडा दुखी भइन्। कश्यपजीसँग गएर उनले अनुरोध गर्न थालिन्, हे पतिदेव, हाम्रा पुत्रहरूको पराजय भएको छ, त्यसैले पुत्रहरूको उन्नति हुने एउटा कार्य गर्नु पर्यो भने पछाडि अब कश्यप ऋषिले अदिति मातालाई पयोव्रत नाम गरेको एउटा व्रतको विधान बताइदिनु भयो, जुन पयोव्रतमा चाहिँ 12 दिनसम्म दुध पिएर भगवान लक्ष्मी नारायणको उपासना गर्नुपर्छ। त्यसो गर्नाले अत्यन्त शुद्ध बुद्धि भएको पुत्र प्राप्ति हुन्छ। जुन माताले छोराछोरी गर्भमा रहँदा चर्को, पिरो, नुनिलो, अत्यन्त तीखा वस्तुहरू, चटपटे जस्ता, धेरै तितो, धेरै पिरो, धेरै गुलियो खान्छन् भने त्यस्ताका छोराछोरी राम्रा जन्मिँदैनन्। आमालाई त छोराछोरी राम्रै लाग्छ, तर त्यो ठिक हुँदैन। तर दुध पिउने, ठिक्कको चर्को पिरो मिलाएको हल्का वस्तु खाने आमाका गर्भबाट शुद्ध बुद्धि भएको बालक जन्मिन्छ अरे। त्यही कारणले आमाले छोराछोरी गर्भमा हुँदा राम्रो कुरा हेर्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ। अभिमन्यु नाम गरेका एकजना बालक थिए, अर्जुनका पुत्र। उनी गर्भमा भएका बेलामा उनकी आमाले राम्रा राम्रा कुरा सुन्थिन्, त उनले जन्म लिने बित्तिकै त्यो कुरा कति छिटै सिके। त्यही कारणले छोराछोरी गर्भमा रहँदा आमा बुवाले त बिचरा के र आमाले चाहिँ, आमा नै हो सबैभन्दा ठुलो। माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। आमा भनेको त्यो शब्द हो, देउता पछाडि काम छैन देउताको। वो होते हैं किस्मत वाले जिनकी माँ होती है। आमा बाउ हुनेलाई कति सजिलो भने न श्राद्ध गर्नु पर्यो, बाउ आमा छँदैछन्, पूजा गर्नु पर्दैन, तीर्थ गर्नु पर्दैन, बडा सजिलो। के गर्दा हुन्छ भन्दा माता पितालाई चाहिँ खुसी पार्न सक्यो भने बास। श्रवण कुमारको कथा सुन्नु भएको होला। उनका बाबुआमा अन्धा अन्धी, बाबुआमा जे चाहन्छन् त्यही मात्रै गर्थे। उनले कुनै यज्ञ गरेनन्, जप गरेनन्, तप गरेनन्, भगवानको धाममा गए। त्यही कारणले माता पितालाई सम्मान दिनपर्छ र माता पिताले पनि सम्मान दिने खालको छोरो जन्माउने प्रयत्न गर्न बिर्सिनु हुँदैन। प्रेमले भनौँ राधे राधे। कसो गर्दा चाहिँ सत्पात्र पुत्र जन्मिन्छ त्यो ध्यान राख्नु पर्दछ। अब अदिति माताले त्यही विचार गर्नुभयो र पतिदेवलाई सोध्नुभयो, तपाईँ त ज्ञानी, तपाईँलाई त धेरै कुराको ज्ञान छ, मैले कसो गर्दा चाहिँ राम्रो पुत्र जन्मिन्छ त्यो विधान बताउनुहोस् भने पछाडि पयो व्रत नाम गरेको व्रत बताउनु भयो। 12 दिनसम्म दुध चाहिँ अवश्य पिउनै पर्छ र हल्का भोजन गरेर चाहिँ 12 दिनसम्म भगवान लक्ष्मीनारायणको उपासना गर्नु र भगवानको पूजन आराधना गर्नाले तिम्रो भलो हुन्छ र सत्पात्रको पुत्र जन्मिन्छ भनेर विधि बताइदिए पछाडि अब उनले त्यही उपासना गर्न थालिन्।
भगवानको दिव्य आराधना गर्दै अत्यन्त शुद्ध मनले भगवानको पूजा आराधना गर्दै गर्दै जाँदा जब 12 दिन पुरा भयो त भगवान विष्णुले चाहिँ दर्शन दिनुभयो। प्रेमले भन्नु भक्तवत्सल भगवानको। र दर्शन दिएर भन्नुभयो, अदिति माता, तपाईको व्रतबाट म अति प्रसन्न भएँ, तपाईलाई शुद्ध पुत्र प्राप्ति हुने बडा इच्छा छ, त्यसैले म स्वयं तपाईको छोरो भएर जन्मिन्छु। प्रेमले भन्नु राधे राधे। म स्वयं हजुरको छोरो भएर जन्मिन्छु भनेर भगवानले प्रतिज्ञा गर्नुभयो र अन्तर्ध्यान हुनुभयो। अब अदिति माता बडा प्रसन्न भएर भगवानलाई सम्झिँदै जीवन व्यतीत गर्न लाग्नुभयो। र समय व्यतीत हुँदै गए पछाडि अब समय व्यतीत हुँदै गयो, माता बिस्तारै गर्भवती हुनुभयो र भगवान श्रीमन नारायणले पनि अब विचार गर्नुभयो कि अब म यिनका गर्भमा गएर प्रविष्ट हुन्छु र यिनको पुत्रको रूपमा आएर यिनलाई दर्शन दिन्छु भनेर भगवानले विचार गर्नुभयो। र समय व्यतीत हुँदै गए पछाडि अत्यन्त भगवानको ध्यानमा मग्न भएकी अदिति माताका गर्भबाट भगवानले प्रकट हुने विचार गर्नुभयो र भगवान श्री वामनको रूपमा आउनलाई तयार हुनुभयो। र अब माता अदितिलाई यता प्रसव पीडा हुन लाग्यो। माताले अब पुत्र प्राप्ति गराउने समय आयो, उता भगवान श्री वामनदेवको यता प्राकट्य भयो। अब समय आउँदै गए पछाडि भाद्र महिना शुक्ल पक्ष द्वादशीको तिथिको दिन भगवान मध्याह्न 12 बजीको समय पारेर वामन रूपमा प्रकट हुनुभयो। प्रेमले भनौँ वामन नारायण भगवानको। भगवानले वामन रूपमा आए पछाडि सबै ब्राह्मणहरूले मिलेर भगवानको यथायोग्य स्वागत गरे, सम्मान गरे। भगवान बडा सानो पुड्को जस्तो हुनुहुन्थ्यो। जन्म लिने बित्तिकै भगवान अलि ठुलो अलि ठुलो हुँदै निकै नबढेको गान्टे जस्तो चाहिँ देखिने, तर एकै दिनमा निकै ठुलो भइहाल्नुभयो। र वामनको सबैजनाले मिलेर तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम। अब वामनजीको सबैले उठेर चाहिँ दिव्य स्वागत गरे र भगवान वामनको जय जयकारका साथमा सबैले त्यहाँ पूजा आराधना गर्न लागे। र त्यही पूजा आराधनामा बृहस्पति गुरुले भगवानलाई गायत्री मन्त्र सुनाएर चाहिँ अब व्रतबन्ध गरिदिनु भयो। र जनाइ लगाइसके पछाडि अब भगवान वामनको सबैले जय जयकारका साथमा भजन गर्न लागे। प्रेमले भनु भक्तवत्सल भगवानको।
साना साना हरि आए बनी बामना, साना साना हरि आए बनी बामना, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण। साना साना हरि आए बनी बामना, साना साना हरि आए बनी बामना, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण।
जय श्री राधे। वामनजी आउँदै हुनुहुन्छ, सबैजनालाई दर्शन गर्नुहोला।
सानै आँखा सानै कान सानै चरण, सानै आँखा सानै कान सानै चरण, गर्छु प्रभु सम्झी मनमा तिम्रै भजन, गर्छु प्रभु सम्झी मनमा तिम्रै भजन। साना साना हरि आए बनी बामना, साना साना हरि आए बनी बामना, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण।
वामन भगवान चाँडै आउनुहोला।
जय श्री राधे। छाता नअडाउनु होला, अहिले यहाँ आएर दिनुहुन्छ।
प्रेमले भन्नु वामन नारायण भगवानको।
जय हो।
एउटा हातमा कमण्डलु अर्को हातमा छाता, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउ छ पीताम्बर साथ, चरणमा खराउ छ पीताम्बर साथ, पीताम्बर धारी प्रभु रूप साह्रै राम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदिनु हाम्रो। पीताम्बर धारी प्रभु रूप साह्रै राम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदिनु हाम्रो। साना साना हरि आए बनी बामना, साना साना हरि आए बनी बामना, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण। साना साना हरि आए बनी बामना, साना साना हरि आए बनी बामना, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण, दर्शन गर्छु फुल चढाउँछु तिम्रो चरण।
प्रेमले भन्नु वामन नारायण भगवानको।
जय हो।
यस्ता प्रकारले सबैजनाले मिलेर भगवान वामनजीको आराधना गरे। वामनजीको व्रतबन्ध हुने बित्तिकै सम्पूर्ण माताहरूसँग वामन देवले भिक्षाको याचना गर्नुभयो। भवती भवती भिक्षान देही। अब हाम्रा माताजीहरूले ल्याउनु भएन, भरे सबसँग मिलाएर हामी उठाउनुपर्छ है वामनदेव, सबसँग छोड्नु हुँदैन नि भिक्षा लिन। अब सबैसँग भिक्षा मागेर ल्याएर गुरु बृहस्पतिलाई दिनुभयो वामन देवताले। तर बृहस्पति बडा खतरा ब्राह्मण देवता हुनुहुँदो रहेछ। चेला, तिमी जस्तो चेला पाएर यतिमै प्रसन्न हुन्न म, मलाई त सब यो त्रिलोकको सम्पत्ति चाहिन्छ, स्वर्गको, पृथ्वीको, तीन लोकको सम्पत्ति चाहिन्छ मलाई। हे भगवान, गुरुजी त मैले कमाएछु खतरा, तीन लोकको सम्पत्ति चाहिने। बडा दुखी भए अब वामन र भन्न लागे, हे गुरुदेव, मलाई यो तीन लोकको सम्पत्ति कसले देला? भन्ने बित्तिकै बृहस्पतिले भन्नुभयो, नर्मदा नदीको किनारमा अहिले यति बेला राजा बलिले यज्ञ गर्दैछन्, त्यो यज्ञमा जो गए पनि तिनले सबै दिन्छन्। तिनै लोकका मालिक, स्वर्गको, पृथ्वीको, सारा संसारका मालिक भनेको अहिले बलि छन्, बलिले तपाईँलाई दिन्छन्, जानुस् भनेर आज्ञा गरे पछाडि भगवान टुकुर टुकुर जानुभयो अब बलिको यज्ञमा। भगवान बलिको यज्ञमा जानुभयो बिस्तारै टुकुर टुकुर। अब जाने बित्तिकै गएर जब भगवान वामनदेव बलिको यज्ञ मण्डपमा पुग्नुभयो त यो बलि महाराजले बडा स्वागत गरे र भन्न लागे, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपसाक्षात् मन्ये त्वार्यवपुर्धरम्। स्वागत गर्न लागे। खोइ त हाम्रा बलिजी महाराज, स्वागत गर्नुहोस् वामनको, गएर राख्नुहोस् कुर्सी उदी, स्वागत गर्नुहोस् भगवान वामनको। खुब स्वागत गर्न लाग्नुभयो बलि महाराजजीले भगवान वामनको। वामनलाई उच्च आसनमा बसाल्नुभयो र बलि महाराजले अब प्रश्न गर्न लाग्नुभयो, हे भगवान, हजुर त साक्षात् ब्राह्मण देवता हुनुहुँदो रहेछ, हजुर मेरा यो यज्ञ मण्डपमा के का लागि आउनुभयो, के चाहनुहुन्छ, जे चाहनुहुन्छ त्यही माग्नुहोस्, धन माग्नुहोस्, राज्य माग्नुहोस्, घर माग्नुहोस्, द्वार माग्नुहोस्, घोडा माग्नुहोस्, जे माग्नुहुन्छ त्यही दिन्छु। यहाँसम्म कि तपाईँ जस्तै राम्री सुन्दरी केटी चाहिन्छ भने पनि तपाईँलाई म दिन्छु। गाम काञ्चनम गुणबद्धाम मृष्टम तथा अन्न पेयमुतबा विप्रकन्या। चाहिन्छ कन्या? चाहिन्छ भने भन्नु पर्यो बलि महाराजलाई। बलि महाराजले जब कन्या चाहिन्छ भनेर सोद्धा वामनले टाउको हल्लाउनु भयो, म त एक्लै काफी छु, त के चाहनुहुन्छ भन्नुहोस् म दिन्छु भनेर प्रतिज्ञा गर्दा अब भगवान भन्न लाग्नुभयो, हे बलि महाराज, तपाईसँग मेरो केही ठुलो इच्छा आकांक्षा छैन। यदि तपाईँ पक्का दिनुहुन्छ भने मलाई यसो बसेर तपस्या गर्ने 3 पाउ जमिन चाहिएको छ, त्यो दिनुहोस् भनेर 3 पाउ जमिनको याचना गर्दा बलि महाराज छक्क पर्नुभयो। होइन, केटो सानो सानो पुड्के तर यसको बुद्धि पनि पुड्को रहेछ, 3 पाउ जमिन माग्छ। 3 पाउ जमिनले के हुन्छ अचेलको दिनमा? कमसेकम 3-4 कट्ठा मागेको भए पनि त हुन्थ्यो, छैन। अब त्यति भए पछाडि त जिद्दी गर्न लागे बलि महाराज, हे भगवान अलिक केही अलिक बेसी माग्नुहोस्, म हजुरलाई राज्य दिन चाहन्छु भन्दा भगवान वामनले भन्नुभयो, मलाई राज्य चाहिँदैन, दिन्छौ भने सङ्कल्प गरेर 3 पाउ जमिन देऊ भनेर जिद्दी गर्न लागे पछाडि भगवान वामनको त्यो अवस्था देखेर गुरु शुक्राचार्य छक्क पर्नुभयो। होइन, यो सानो सानो पुड्के बालक निकै ठुल्ठुलो कुरा गर्छ, पटक्कै चाहँदैन, यत्रो त्यागी यत्रो बैरागी यो कहाँबाट आयो भनेर शुक्राचार्यले ध्यान दृष्टिले हेर्दा त भगवान विष्णु हुनुहुँदो रहेछ। र बलि महाराजलाई सम्झाउनु भयो, हे बलि, यी त साक्षात् भगवान विष्णु रहेछन्, तिमी केही नदेऊ यिनलाई, यिनले तिम्रो सारा सर्वस्व लुट्छन् भन्दा बलि महाराजले भन्नुभयो, हे भगवान मैले वचन दिइसकेँ, अब जे चाहनुहुन्छ त्यही हुन्छ भनेर सङ्कल्प गर्नलाई बलि महाराज तयार भए। अब तयार भएर कमण्डलुबाट पानी झारौँ भन्दा त शुक्राचार्य गएर कमण्डलुको त्यो कितली जस्तो जस्तो दुलामा गएर बस्नु भएछ। भगवान वामनले विचार गर्नुभएको यी शुक्राचार्य निकै मै हो भन्छन्। शुक्राचार्य बसेकै दुलोमा छेडे पछाडि आँखै फुटेछ बिचरा शुक्राचार्यको। र अब सङ्कल्प हुन लाग्यो। सङ्कल्पमा 3 पाउ जमिनको जब सङ्कल्प पढियो हरिओम तत्सत भनेर, त त्यो सङ्कल्प सकिने बित्तिकै भगवान वामनले रूप बढाउन लाग्नुभयो। अब रूप बढेको बढै एउटा चरण उँभो उठाएर, एउटा चरण भगवानले उँभो बढाएर चाहिँ सारा त्यो भूर्भुव स्वः सम्पूर्ण चराचरलाई नै नापिदिनु भयो र अर्को चरणले पृथ्वीलाई राख्नुभयो। अब तेस्रो चरण राख्ने जब चरण भएन त भगवानले भन्नुभयो, ए बलि, तेस्रो चरण कहाँ राखौँ म भनेर भन्दा एउटा चरणले स्वर्गलोक आदि ढाक्यो, अर्कोले पृथ्वी ढाक्यो, अब अर्को चरण चाहिँ कहाँ राखौँ भन्दा बलि महाराजले भन्न लाग्नुभयो, हे भगवान, अहिलेसम्म तपाईँले केवल मेरो सम्पत्ति नाप्नुभयो, अब मेरो सम्पत्तिको मालिक मलाई नाप्नुहोस्, एउटा तपाईँको चरण मेरो शिरमा राख्नुहोस् भने पछाडि वामन भगवानले बलि महाराजको शिरमा चरण राख्नुभयो। प्रेमले भन्नु भक्तवत्सल भगवानको। बलि महाराजको शिरमा भगवानले चरण राखिसके पछाडि अब सङ्कल्प त पुरा भयो। अब भगवानले फेरि सानो रूप धारण गरेर थपक्क भुइँमा बस्नुभयो र अब बसेर बलि महाराजलाई हप्काउन लाग्नुभयो, ए बलि, तिमीले यो गरेको दानको दशांश गर्नुपर्छ। अब जब तिमीले दशांश गरेनौ भने तिम्रो कार्य सफल हुँदैन, तिमीले मलाई दिएको दानको प्रशंसा हुँदैन। सबैजना अगाडिबाट एक साइड हुनुहोस्, राधे राधे। र तिमीले यदि यो दान गरेको फल पाउन चाहन्छौ भने यसको दशांश हवन गर्नुपर्छ। दशांश हवन होइन, दशांश दान गर्नुपर्छ। तिमीले यो त्रैलोक्यको दशांश कति हुन्छ त्यो दान गर, नभए तिमीलाई म बाँधेर लडाइदिन्छु भनेर भगवानले गरुडलाई बोलाएर नागपासले बाँध्न लगाउनु भयो। बलि महाराजलाई बाँधेर लडाइदिए र बलि महाराजजी लडिसके पछाडि अब त्यहाँ हल्ला खल्ला हुन थाल्यो। अब दशांश कसरी गर्ने त त्यहाँ फेरि ठुल्ठुला बुझेका ब्राह्मण देवताहरूले राधे राधे पुरै हल्ला भयो उता त भएको छैन। अहिले त बलि र वामनजीको मात्रै सल्लाह हुँदैछ, यजमान्नी बलिकी पत्नीको यहाँ कुनै कामै छैन अहिले त। प्रेमले भन्नु राधे राधे। अहिले एकैछिन हजुरहरू शान्त भएर बस्नुहोस्, बलि र वामनलाई मात्रै त्यहाँ छोडिदिउँ, के के गर्दा रहेछन् हेरौँ। त्यहाँदेखि पछाडि अब हाम्रो यहाँ त अहिले के के पो हुन्छ त।
अब बलि महाराजजी बिचारा एक्लै, अब के गर्ने, बलिसँग सम्पत्ति छैन, दान दिएको छ कति हो कति, त्यो दानको अब फल कसरी पाउने भनेर चर्चा हुँदा त्यहाँ एउटा निर्णय आएछ। जब समस्या हुन्छ तब समाधान हुन्छ। त्यहाँ निर्णय गर्नेहरूले भनेछन्, यदि कुनै पनि देशको राजालाई, ध्यान दिएर सुन्नुहोस् है, प्रेमले भनौँ राधे राधे, सुन्नुपर्ने कुरा, यदि कुनै पनि देशको राजालाई प्रजाले खुसीले यदि जे पनि दिन्छन् भने राजा ऋणी भए पनि त्यो राजाको धन हुन्छ र प्रजाले दिएको त्यो धन राजाले दान गरेमा त्यो दानको फल पाउँछ भने पछाडि त अब बलि महाराजजीको अनुहार हेरेर सबैजना चाहिँ त्यहाँ उनका प्रजाहरू गएर गाउँ गाउँमा भिक्षा माग्न लागे। र अब एउटा पनि जान्छ माग्छ, अर्को पनि जान्छ माग्छ। अब समस्या भएर घरमा ढोका लाएर बस्न थाले मान्छे त। अब के गर्ने, समस्या भयो। अब दसैँ तिहारमा के हुन्छ, एउटा ग्रुप गएको हुँदैन, अर्को फेरि भैलेनी आयौँ भन्दै आइहाल्छन्। समस्या भयो, अब सबै घरमा कतिलाई दिएर सक्नु भनेर दैलो लाएर बस्न थाले। त अब त्यति बेला सबैले भने, हामी त्यसै आएनौ, बलि राजाले पठाएको, ए औँसीको रात गाई तिहार भैलो। अब सबैले गएर माग्न थाले। अब बलि महाराजाले पठाएको भने पछाडि त अब सबैजना जोस र जाँगरका साथमा गाउँदै बलि महाराजको नाम लिएर चाहिँ देउसी खेल्न थाले। सबैले दान दिए। अब हाम्रो दक्षिणा कति आउने, मलाई त त्यही छ चिन्ता। हाम्रा जजमानकर्ता धेरै हुनुहुन्छ तर नाङ्लो एउटै ल्याउँछौँ भन्नुभएको छ। मलाई पनि केही समस्या छैन, लिफा धेरै चाहिन्छ। प्रेमले भन्यो राधे राधे। अब सबैजना तयार हुनुहोस्, बलि महाराजले पठाउनु भयो सबैजनालाई भिक्षा माग्न बलि महाराजाले। र अब यताबाट कस्तो खालको एउटा देउसी गाउनु हुँदो रहेछ, सबैजना देउसी खेल्ने तिहार आइरहेको छ नि फेरि। यहीँबाट सुरु भएको हो हाम्रो तिहारको चलन, बलि महाराजले पठाएको। बलिको सबै लुट्यो, अब जनताले खुसी भएर दिए पछाडि बलिले आफ्नो कामबाट पार पाउने भएको हुनाले सबैजना देउसी खेल्न लागे। प्रेमले भन्नु भक्तवत्सल भगवानको।
श्री राधे। बलि महाराजले सुरु गरेको यो देउसी भैले कार्यक्रम, हामी पनि यहाँ नेउपाने बन्धुहरूको पुराणमा देउसी खेल्दैछौँ। सबै भक्तहरूले देउसुरे भन्नुहोला, हामी भट्याउँछौँ, हजुरहरूले देउसुरे भन्नुहोला है त। आहा हा हा आहा हा आहा हा आहा। ओरै बत्ती बाल्यो परै बत्ती बाल्यो माई खोला दोबाना। ओरै बत्ती बाल्यो परै बत्ती बाल्यो माई खोला दोबाना। गाउँभरि सायमा पत्रिके राम्रो हेराना, गाउँभरि सायमा पत्रिके राम्रो हेराना। सधैँ आउने माग्ने हो आज आउने देउसे माई खोला दोबाना। उठ आमै जागन बाबै नगर दोमाना।
आहै भन भन भक्त, आहै रामरी भन, आहै स्वर मिलाई भन, आहै देउसिरे भन, आहै झिलमिली झिलमिली, आहै
देउसुरे देउसीरे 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 देउसी। खोइ त सबैले देउसीरे
खोइ त
तिम्रो झिलमिली।
भन्नुभएको, खोइ त देउसीरे।
खोइ त, लु हाम्रो दक्षिणा आइसक्यो, तपाईँहरू देउसी भन्नुहुन्न।
आमै जागन बाबै नगर दोमान, आहै झिलिमिली झिलिमिली आहै के को झिलिमिली आहै फुलको झिलिमिली आहै कुन फुल
देउसी देउसी देउसी
देउसी
आहै सयपत्री आहै मखमली आहै बत्तीको झिलिमिली आहै वर्षमा दिनको आहै रमाइलो तिहार आहै नाच्दै र गाउँदै आहै देउसी रे खेल्दै
देउसी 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 देउसी
देउसी
आहै चारकुने आँगन आहै उफ्रीमा पाप्री आहै थप्पडी मारी आहै देउसुरे खेल्दै आहै देउसुरे खेल्दै
देउसी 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 देउसी
सारङ्गी बोकेको जोर मादल ठोकेको माई खोला दोबाना, लक्ष्मीलाई पुजेर आयौँ हामीलाई हेरन। सारङ्गी बोकेको जोर मादल ठोकेको माई खोला दोबाना, लक्ष्मीलाई पुजेर आयौँ हामीलाई हेरन। आहै उँभोमा जाँदा आहै खोलाको तिर आहै उँधोमा जाँदा आहै तारेमा भिर आहै बिचैमा यहाँ आहै देउसुरे खेल्दा आहै सेलरोटी खाएको आहै रमाइलो भएको आहै केराको थम्बा आहै साथी भाइ जम्बा आहै चिप्लो र बाटो आहै लड्दै र पड्दै आहै आएका हामी आहै भन मेरा साथी हो आहै लोली मामीलाई आहै बोली मामीलाई आहै कस्ता देउसे आहै कस्ता भैले आहै भन्लान् है अहिले आहै भन्लान् है अहिले आहै भन्लान् है अहिले।
देउसी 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 देउसी
सारङ्गी बोकेको जोर मादल ठोकेको माई खोला दोबाना, लक्ष्मीलाई पुजेर आयौँ हामीलाई हेरन, लक्ष्मीलाई पुजेर आयौँ हामीलाई हेरन। आहै चारकुने आँगन आहै उफ्रीमा पाप्री आहै थप्पडी मारी आहै देउसुरे खेल्दै आहै संस्कृति मान्दै आहै रमाइलो तिहार आहै खेलौँ है साथी हो आहै खेलौँ है साथी हो आहै कालोमा काती आहै भोकायो होला आहै तिर्खायो होला आहै भन मेरा साथी हो आहै राम्ररी भन आहै भट्याउनेको आहै सोरैमा ढाकी आहै सोरैमा ढाकी
देउसी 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 देउसी
देउसी
आहै नाङ्लै र भरी आहै दसपाती धन आहै फुल र पाती
देउसी देउसी
देउसी
आहै आउनैमा लाग्यो आहै आउनैमा लाग्यो आहै दिदीले दिँदा आहै बाजैले
देउसी देउसी देउसी
आहै लेखको माने, आहै देउसीले आशिष, आहै यति नै जाने, आहै यति नै जाने, आहै यति नै जाने, आहै यति नै जाने।
देउसी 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 देउसी।
भक्तवत्सल भगवानको
जय हो। प्रेमले भनौँ वामन नारायण भगवानको।
जय हो।
यस्ता प्रकारले बलि महाराजका सम्पूर्ण जनताहरूले गाउँ गाउँमा गएर देउसी खेल्दै ल्याएर अनेक धन बलि महाराजलाई दिइसके पछाडि बलि महाराजाले त्यो जनताबाट पाएको धन इकट्ठा गरेर भेला गरेर भगवान वामनलाई अर्पण गरेर आफ्नो जुन सङ्कल्प थियो त्यो पुरा गर्नुभयो र पुरा गरेर त्यहाँबाट विदाई गर्नुभयो। यस्ता प्रकारले भगवान श्री वामन नारायणले बलि महाराजाबाट सारा तिनै लोकको सम्पदा ल्याएर आफ्नी आमाको मन प्रसन्न पार्नुभयो। अदिति माताले पनि आफ्ना पुत्रले दानमा ल्याएको ऐश्वर्यको सम्पत्ति फेरि इन्द्रहरूलाई दिनुभयो। यस्ता प्रकारले भगवानले अनेकौं मन्वन्तरमा, चाक्षुष मन्वन्तरमा यो लीला गर्नुभयो र यस्ता विविध पावन मन्वन्तरहरूमा अनेकौं अवतारहरू हुन्छन् भगवानका, जसले पनि यो भगवानको अवतारको कथालाई श्रवण मनन चिन्तन गर्छन् ती व्यक्तिहरूले जीवनमा परम आनन्दमय वातावरणलाई प्राप्त गर्छन्। त्यसैले यो श्रीमद् भागवतको आश्रय जसले पनि लिन्छ उसको जीवनमा आनन्दको वातावरण हुन्छ। किनभने भागवतमा अनेक प्रकारले जीवन कसरी जिउने भन्ने कुरा सिकाइएको हुन्छ। त्यही आनन्दमय जीवन जिउनका लागि हामीहरू बारम्बार तत्पर भएर भगवानका कथाहरू सुन्दैछौँ र यही नै हो जीवनको सार। हामीहरूले बुझ्यौँ पनि कि भागवतबाटै आएको रहेछ यो देउसी खेल्ने परम्परा पनि। सायद अबदेखि हामी रिसाउँदैनौँ होला देउसी खेल्न आउने व्यक्तिहरूसँग। र हाम्रो देउसी सकिने बित्तिकै अब आजको अहिलेको सत्रलाई यहीँ विराम। आउनुहोस्, भगवानको दिव्य आरती गरौँ, तत्पश्चात हामी केही मध्याह्न विराम गर्नेछौँ। प्रेमले भन्नु भक्तवत्सल भगवानको, वामन नारायणको जय जय श्री राधे श्याम।
आरती जलाउनु होला। ओम रत्नैश्वर्यै नमः, ज्वालमालिन्यै नमः, सर्वोपचारार्थे गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु धत्त।
श्रित कमलामुख मण्डल धृत कुण्डलय कलित ललित वनमाला जय जय देव हरे। श्रित कमला कुच मण्डलय धृत कुण्डलय कलित ललित वनमाला जय जय देव हरे, जय जय देव हरे। दिनमणिमण्डल मण्डनये भव खण्डनये मुनिजन मानस हंस जय जय देव हरे, जय जय देव हरे। कालिय विषधर गञ्जन ए जन रञ्जन ए यदुकुल नलीन दिनेश जय जय देव हरे, जय जय देव हरे।
तुमुर नरक विनाशन ए गरुडासन ए सुरकुल केली निदान जय जय देव हरे, जय जय देव हरे। अमल कमल दल लोचन ए भव मोचन ए त्रिभुवन भवन निदान जय जय देव हरे, जय जय देव हरे। जनक सुताकृत भूषण ए जित दूषण ए समर समित दशकण्ठ जय जय देव हरे, जय जय देव हरे। अभिनव जलधर सुन्दर ए भव मन्दर ए श्रीमुख चन्द्र चकोर जय जय देव हरे, जय जय देव हरे। तव चरणे प्रण तावय एमिति भावय कुरु कुशलं प्रणतेषु जय जय देव हरे, जय जय देव हरे। कालहरो हर कष्टहरो हर दुःख दारिद्र सबहरण नमामि शङ्कर भजामि भोला, नमामि शङ्कर भजामि भोला। हर हर शङ्कर तव शरणं जय जय हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर शम्भो शरणं।
घुम्नु होला आरती लिएर। कर्पूर।